हामी चाहिँ यहाँ आफ्नो मागको सम्बोधनको विषयमा आएका छौँ। खासमा जुन नेपाल सरकार क्याबिनेटबाटै पास भइसकेको जुन पत्राचार छ, जुन एउटा एमडिएमएस गर्ने विद्यार्थीलाई 48,000को तलब जुन दिनुपर्ने छ, त्यो चाहिँ नदिकन केवल 19,800 मात्रै दिएको छ। हो, त्यो चाहिँ एउटा जुन बेसिक स्यालेरी जुन हामीले पाउनुपर्ने अधिकार छ, त्यो चाहिँ हामीले अझ पनि पाएका छैनौँ। हाम्रो श्रम शोषण भएको छ भन्ने कुरालाई सम्बोधन गर्नुको लागि यो एउटा पिसफुल प्रोटेस्ट हो र यो केवल यहाँ मात्र नभइकन सम्पूर्ण प्राइभेट मेडिकल कलेजको एउटा रिप्रेजेन्टेसन हो। यहाँ मात्र नभइकन अरू अन्य Chitwan medical college, Lumbini medical college, अन्य मेडिकल कलेजले पनि यो आफ्नो भोइस आफ्नो उठाएका छन् र हामी हाम्रो माग सम्बोधन नभइसकेसम्म हामी यो निरन्तर यो अभियानलाई निरन्तरता दिइरहेका छौँ। र हामीलाई चाहिँ के लाग्छ भने एउटा एक किसिमको मोडर्न स्लेभरी हो क्या, जुन कुरा क्याबिनेटबाटै पास भइसकेको कुरा छ त्यो कुरालाई कलेजले अटेरी गरेर हामी जेसुकै गरोस्, रेजिडेन्टले होइन जति जेसुकै काम गरे पनि हामी तलब दिँदैनौँ भन्ने जुन एउटा अटेरीपन छ त्यो विरुद्धको आन्दोलन हो।
हामी यहाँसम्म आइपुग्नु पर्ने मान्छे होइनौँ जस्तो लाग्छ। जहाँसम्म उहाँ हुनुहुन्छ, यता हुनुहुन्छ, सबजना हुनुहुन्छ, त्यस्तो एकदमै हामी ग्रिडको कारणले गर्दाखेरि पर्सनल त्यस्तो नराम्रो हिसाबमा आएको होइनौँ। हाम्रो रिजन जेन्युन छ। हामीलाई जे भइरहेछ त्यो हामी खुसी छैनौँ। हामीले पटक पटक यो कुरा उठाएछौँ, त्यही पनि हाम्रो मागहरू, हाम्रो जेन्युन मागहरूलाई चाहिँ सुनवाई भएको जस्तो चाहिँ लागेको छैन हामीलाई।